नमस्कार। मानव जीवनको यात्रा आफैमा एउटा महाकाव्य जस्तै छ, हैन त?
हो नि।
गर्भको एउटा सानो कोषदेखि सुरु भएर सयौं सम्बन्ध, हजारौं अनुभवहरूबाट गुज्रिँदै मृत्युसम्मको यो लामो बाटो। आज हामी यही अद्भुत यात्राको भनौँ न एउटा नक्सा कोर्ने प्रयास गर्दैछौँ। यसका लागि हामीसँग मनोवैज्ञानिक एलिजाबेथ बी हर्लकको वर्गीकरण सम्बन्धी केही स्रोतहरू छन्।
जसले मानव विकासलाई 10वटा चरणमा बाँडेर हेरेको छ।
हो, हाम्रो आजको उद्देश्य भनेको यी 10 चरणहरू के के हुन् भनेर सूची बनाउनु मात्रै होइन, बरु एउटा चरणले अर्को चरणलाई कसरी तयार पार्छ र जीवनको यो समग्र कथा कसरी बुनिन्छ भनेर गहिरिएर बुझ्नु हो।
एकदम।
जानकारहरू भन्छन् नि, मानव विकास भनेको गर्भमा आएदेखि मृत्युसम्म हामीमा लगातार र एक क्रममा हुने परिवर्तनहरू हुन्।
हो, र हर्लकको यो वर्गीकरणलाई एउटा कडा नियम भन्दा पनि एउटा उपयोगी गाइडबुकको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यसले हामीलाई जीवनको कुन मोडमा कस्ता शारीरिक, मानसिक, सामाजिक परिवर्तनहरू हुन्छन् भनेर बुझ्न मद्दत गर्छ।
मतलब सबैमा ठ्याक्कै त्यही समयमा नहुन पनि सक्छ।
हो, त्यही। तर यसले एउटा सामान्य खाका भने अवश्य दिन्छ।
ठिक भन्नुभयो। त्यसो भए यो यात्राको पहिलो पाइलाबाट सुरु गरौँ न त।
हुन्छ।
र पहिलो पाइला त जन्मपछि होइन, जन्मभन्दा पनि पहिले आमाको गर्भमा चालिन्छ। यो जन्मपूर्वको अवस्था, जसलाई प्रिनेटल पिरियड भनिन्छ, यो आफैमा कति अविश्वसनीय छ है?
अविश्वसनीय नै छ। गर्भधारणदेखि जन्मसम्मको करिब 270-280 दिन।
9 महिना जति?
हो, त्यो अवधिमा एउटा कोषबाट पूर्ण मानव शिशु बन्छ। यो तीव्र विकासको चरण हो। स्रोतहरूले यसलाई पनि तीनवटा उपचरणमा बाँडेका छन्। पहिलो 2 हप्ता बीजावस्था, मतलब जाइगोट। त्यसपछि 2 हप्तादेखि 2 महिनासम्म भ्रूणावस्था वा इम्ब्रियो, जसमा शरीरका मुख्य अङ्गहरू बन्न थाल्छन्।
मुटु, दिमाग जस्ता अङ्गहरू।
हो, र अन्तमा 2 महिनादेखि जन्मसम्म गर्भस्थ शिशुको अवस्था, फेटस, जहाँ बनिसकेका अङ्गहरू परिपक्व हुँदै जान्छन्। सोच्नुहोस् त, 9 महिनामा शून्यबाट एउटा सिङ्गो मान्छे।
साँच्चै यो प्रकृतिले गर्ने सबैभन्दा ठूलो चमत्कार हो। अनि त्यो सुरक्षित संसारबाट बाहिर निस्किएपछि सुरु हुन्छ नवजात शिशुको अवस्था। स्रोतहरूमा यसलाई समायोजनको अवस्था भनिएको छ। जन्मदेखि जम्मा 2 हप्ताको यो अवधि सुन्दा त कति छोटो लाग्छ।
छोटो छ, तर एकदमै महत्त्वपूर्ण।
तर यो समायोजन कति कठिन होला है, एउटा संसारबाट अर्कै संसारमा आए जस्तो।
हो, यो बिल्कुलै एउटा ग्रहबाट अर्को ग्रहमा गए जस्तै हो। समायोजन यहाँ निकै गहिरो शब्द हो।
कसरी?
गर्भमा हुँदा तापक्रम स्थिर हुन्थ्यो, होइन? अब बाहिरको कहिले तातो कहिले चिसो मौसमसँग शरीरलाई अभ्यस्त गराउनुपर्छ। गर्भमा हुँदा नाभिबाट अक्सिजन, पोषण स्वतः आइरहेको थियो। अब पहिलो पटक फोक्सो चलाएर सास फेर्न सिक्नुपर्छ, मुखले चुसेर खान सिक्नुपर्छ।
ए, यी सबै कुरा सिक्नु पर्यो।
ओ, यी सबै जीवनका आधारभूत सिपहरू हुन् जुन उसले पहिलो 2 हप्तामा सिक्नुपर्छ। त्यसैले यो छोटो भए पनि जीवनकै सबैभन्दा चुनौतीपूर्ण चरणहरूमध्ये एक हो।
त्यो चुनौतीपूर्ण चरण पार गरेपछि आउँछ शिशु अवस्था, बेबीहुड, जुन 2 हप्तादेखि 2 वर्षसम्म चल्छ। यसलाई त झन आधारशिलाको उमेर, फाउन्डेसन एज भनिएको छ। यसको मतलब यो उमेरमा सिकेका कुराहरूले पछि गएर उसको व्यक्तित्व कस्तो बन्छ भन्ने कुरामा पनि असर गर्छ होला, होइन?
हो, जस्तो घरको जग बलियो भएन भने घरै कमजोर हुन्छ भने जस्तै।
ठ्याक्कै।
तपाईँले ठ्याक्कै सही ठाउँमा समात्नुभयो। यो साँच्ची नै जीवनको जग हो। यही चरणमा बच्चाले हिँड्न, बोल्न, वस्तुहरू समात्न जस्ता आधारभूत शारीरिक सिपहरू सिक्छ। तर त्योभन्दा महत्त्वपूर्ण, उसले भावनात्मक जग पनि यहीँ बसाल्छ। यदि उसले माया, सुरक्षा पायो भने उसमा संसारप्रति विश्वास जाग्छ। तर यदि उसले डर वा असुरक्षा महसुस गर्यो भने त्यसको असर पछिसम्म देखिन सक्छ। व्यक्तिगत पहिचानको पहिलो टुसा पनि यहीँ पलाउँछ।
जब यो आधार बनिसक्छ, बच्चाले आफ्नो सानो संसारबाट बाहिर निस्केर अलि ठूलो संसार अन्वेषण गर्न थाल्छ होला, होइन?
हो, अब ऊ अन्वेषक बन्छ।
2 वर्षपछि सुरु हुने पूर्व बाल्यावस्थामा उसको संसार कस्तो हुन्छ? स्रोतहरूमा यसलाई पूर्व विद्यालयको उमेर पनि भनिएको छ।
यो उमेरको मुख्य विशेषता नै जिज्ञासा हो। हरेक कुरामा किन र र कसरी?
घरै गुन्जिन्छ होला है।
हो नि, उनीहरूको सिक्ने मुख्य तरिका भनेको खेल र अनुकरण हो। उनीहरूले जे देख्छन् त्यही सिक्छन्। यो त हामीले घर घरमा देख्छौँ नि, होइन र?
सानी नानीले आमाको सारी लगाएर हिँड्न खोज्ने।
हो, वा सानो बाबुले खेलौना फोनमा बुवा जस्तै हेलो भनेर कराउने। उनीहरूको लागि संसार सिक्ने तरिका नै यही हो।
अनि सामाजिक हुन पनि यहीँबाट सुरु हुन्छ।
हो, यही बेला उनीहरू अरू बच्चाहरूसँग खेल्न र मेरो र तिम्रोको भेद बुझ्न थाल्छन्।
6 वर्षपछि सुरु हुने उत्तर बाल्यावस्थाको बारेमा पढ्दा मैले एउटा शब्द फेला पाएँ, टोली उमेर, ग्याङ एज। यो सुन्दा त अलि अनौठो र नकारात्मक जस्तो लाग्यो। बाल्यावस्थालाई यस्तो नाम किन दिइएको होला?
ग्याङ शब्दले हामीलाई अलि तर्साउँछ, तर यहाँ यसको अर्थ एकदमै सकारात्मक छ।
ए हो र?
खासमा यसलाई टोली उमेर भन्नुको कारण के हो भने यो उमेरमा बालबालिकाको सामाजिक दायरा परिवारबाट फराकिलो भएर साथीहरूको समूहमा केन्द्रित हुन थाल्छ।
ए, साथीहरू नै सबथोक लाग्ने उमेर।
हो, उनीहरू आफ्नो साथीहरूको एउटा समूह बनाउँछन्, त्यसको नियम मान्छन् र त्यो समूहको सदस्य हुनुमा गर्व गर्छन्। यो सामाजिक विकासको लागि अत्यन्तै महत्त्वपूर्ण छ।
तर हामीले ग्याङ भन्ने बित्तिकै अलि नकारात्मक सोच्छौँ नि। के यो उमेरमा साथीहरूको दबावमा परेर गलत बाटोमा लाग्ने जोखिम पनि उत्तिकै हुँदैन र?
एकदमै सान्दर्भिक प्रश्न। जोखिम अवश्य हुन्छ। साथीहरूको समूहमा स्वीकार्य हुनका लागि उनीहरूले कहिलेकाहीँ गलत कुराको पनि सिको गर्न सक्छन्। यहीँनिर परिवार र शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। तर समग्रमा हेर्दा एउटा स्वस्थ साथीहरूको समूहमा घुलमिल हुन सिक्नुले नै पछि किशोरावस्थाको जटिलता सामना गर्न आधार तयार पार्छ।
ए।
र नबिर्सौँ, यो विद्यालय जाने उमेर पनि हो जहाँ उनीहरूले पढाइ लेखाइका औपचारिक सिपहरू सिक्न थाल्छन्।
हो, तपाईँले किशोरावस्थाको कुरा निकाल्नुभयो। बाल्यकालको यो रमाइलो संसार र वयस्क जीवनको जिम्मेवारी बीच एउटा पुल छ जुन आँधीबेरीले भरिएको जस्तो देखिन्छ।
यौवनावस्था र किशोरावस्था।
पहिले यौवनावस्थाको कुरा गरौँ, जुन 10-12 वर्षदेखि 13-14 वर्षसम्मको छोटो अवधि हो।
यौवनावस्था वास्तवमा एउटा छोटो तर नाटकीय सन्धिकाल हो। यसको मुख्य विशेषता भनेकै तीव्र शारीरिक परिवर्तन हो।
ए।
केटा र केटी दुवैमा यौन अङ्गहरू परिपक्व हुन थाल्छन्, आवाज परिवर्तन हुन्छ, शरीरको आकार बदलिन्छ। यो परिवर्तन यति छिटो हुन्छ कि उनीहरू आफै आफ्नो शरीरसँग अपरिचित महसुस गर्न थाल्छन्।
भनेपछि यो शारीरिक आँधीको सुरुवात भयो।
हो, जसले मानसिक आँधीका लागि ढोका खोल्छ।
र त्यही मानसिक आँधी हो किशोरावस्था, होइन त? 13-14देखि 18 वर्षसम्मको यो चरणलाई स्रोतहरूमा आँधी र तुफानको उमेर भनिएको छ।
हो, स्टर्म एन्ड स्ट्रेस।
यो आँधी र तुफान के के कुराको हो? यो किन यति उथलपुथलपूर्ण हुन्छ?
आँधी र तुफानको अर्थ हो भावनात्मक र मनोवैज्ञानिक द्वन्द्व। यसका तीनवटा मुख्य कारण छन्। पहिलो, पहिचानको खोजी।
म को हुँ भन्ने प्रश्न।
हो, म को हुँ, मेरो मूल्य मान्यता के हो, म के बन्न चाहन्छु जस्ता गम्भीर प्रश्नहरूसँग जुझ्न थाल्छन्।
अनि दोस्रो?
दोस्रो, स्वतन्त्रताको चाहना। उनीहरूलाई अभिभावकको नियन्त्रणबाट मुक्त भएर आफ्नै निर्णय लिन मन लाग्छ।
तर आर्थिक रूपमा त निर्भर नै हुन्छन्।
ठ्याक्कै, यही निर्भरता र स्वतन्त्रताको चाहनाबीच ठूलो द्वन्द्व हुन्छ। र तेस्रो, भविष्यको चिन्ता। पढाइ, करियर, सम्बन्ध, यी सबैको दबाव।
र आजको सामाजिक सञ्जालको युगमा त यो पहिचानको खोजी झनै जटिल भएको होला, होइन?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो।
झनै गाह्रो हुन्छ होला।
हो, सामाजिक सञ्जालको दबावले यो आँधी र तुफानलाई अझै शक्तिशाली बनाएको छ। अरूको जीवनसँग आफ्नो तुलना गर्ने, अनलाइन मान्यता खोज्ने, यी कुराले उनीहरूको मानसिक स्वास्थ्यमा गहिरो असर पार्न सक्छ। यो चरण पार गर्नु भनेको एउटा ठूलै युद्ध जिते जस्तै हो।
त्यो आँधी तुफान पार गरेपछि बल्ल मानिस वयस्क जीवनको शान्त किनारमा पुग्छ। 18देखि 40 वर्षको पूर्ववयस्क अवस्था। अब जीवन अलि स्थिर हुन्छ होला, होइन?
तुलनात्मक रूपमा स्थिर। यो चरणमा व्यक्तिले आफ्नो करियर बनाउने, जीवनसाथी छान्ने र परिवार सुरु गर्ने जस्ता ठूला निर्णयहरू लिन्छ।
भनेपछि किशोरावस्थामा खोजेको पहिचानलाई व्यवहारमा उतार्ने बेला।
हो, यो ऊर्जा, महत्वाकांक्षा र सम्भावनाहरूले भरिएको उमेर हो, तर जिम्मेवारीहरू पनि त्यति नै थपिन्छन्।
लगभग 18देखि 29 वर्षसम्मको अवधि हो।
यो आधुनिक समाजको उपज हो।
यस्तो लाग्छ कि किशोरावस्था र पूर्ण वयस्क अवस्था बीचमा एउटा नयाँ चरण थपिएको छ।
हो, किनभने पहिले पहिले मानिसहरू छिटै पढाइ सकेर बिहा गरेर घरजम गर्थे। तर आजकाल उच्च शिक्षा, करियरको खोजी जस्ता कारणले गर्दा युवाहरूले पूर्ण वयस्कको जिम्मेवारी लिन अलि बढी समय लगाउँछन्। यो त्यही बीचको अवधि हो जहाँ उनीहरू किशोर पनि होइनन् तर पूर्ण वयस्क पनि भइसकेका छैनन्। यो अन्वेषण र अनिश्चितताको समय हो।
यो बुझ्न सकिन्छ। त्यसपछि आउँछ 40देखि 60 वर्षको मध्यावस्था।
Middle age.
यसको एउटा प्रतीकात्मक नाम छ, खाली घुँड, एम्प्टी नेस्ट। यो सुन्दा अलि भावुक बनाउने खालको छ।
यो साँच्ची नै भावुक चरण हो। खाली घुँडको अर्थ हो सन्तानहरू हुर्किएर पढाई, जागिर वा विवाहको लागि घर छाडेर जान्छन्।
जुन घर वर्षौंदेखि बच्चाहरूको कोलाहलले भरिएको थियो, त्यो अचानक शान्त हुन्छ।
हो, यसले धेरै आमाबुवालाई अक्लोपन महसुस गराउन सक्छ। तर यो समयलाई अर्को कोणबाट पनि हेर्न सकिन्छ।
जस्तै?
यो आफ्नो लागि समय निकाल्ने, आफ्नो जीवनसाथीसँगको सम्बन्धलाई नयाँ बनाउने र आफ्नो जीवनका उपलब्धिहरूको समीक्षा गर्ने अवसर पनि हो।
के यो खाली गुणको अनुभव संयुक्त परिवारमा बस्ने र एकल परिवारमा बस्नेहरूका लागि फरक हुन्छ?
निश्चय पनि। संयुक्त परिवारमा नाति नातिना, बुहारी ज्वाइँ आदिको चहलपहलले त्यो खालीपन त्यति महसुस नहुन सक्छ।
तर एकल परिवारमा यसको असर बढी देखिन्छ।
हो, यो चरणमा शारीरिक परिवर्तनहरू पनि सुरु हुन्छन्, जसले जीवनको मध्यभागमा आइपुगेको संकेत दिन्छ।
र अन्तमा जीवनचक्रको अन्तिम अध्याय, 60 वर्षदेखि मृत्युसम्मको वृद्धावस्था।
ओल्ड एज हो। यो जीवनको अनुभव र ज्ञानलाई फर्केर हेर्ने समय हो। स्वाभाविक रूपमा यो चरणमा शारीरिक र मानसिक क्षमतामा केही ह्रास आउँछ। स्वास्थ्य समस्याहरू देखिन सक्छन्, कामबाट सेवानिवृत्त भएपछि।
दैनिकी र सामाजिक भूमिकामा नै ठूलो परिवर्तन आउँछ।
हो, तर यसको मतलब यो निष्क्रिय जीवन हो भन्ने होइन। धेरै मानिसहरूका लागि यो नयाँ रुचिहरू खोज्ने, समाजसेवा गर्ने र परिवारलाई आफ्नो अनुभव बाँड्ने समय पनि हो।
गर्भदेखि वृद्धावस्थासम्मको यो पुरै यात्रालाई हेर्दा स्रोतमा एउटा सुन्दर रूपक प्रयोग गरिएको छ, सिँढी।
स्टेयरकेस।
यो रूपकले मानव विकासको प्रक्रियालाई कसरी एकदमै राम्रोसँग समेट्छ है।
यहाँ चाखलाग्दो कुरा के छ भने सिँढीको रूपकले विकासको दुईवटा महत्त्वपूर्ण पक्षलाई दर्शाउँछ। पहिलो, यो क्रमिक छ।
एउटा खुड्किलो पछि अर्को।
हो, तपाईँ सिँढीको पहिलो खुड्किलो नचढी सिधै पाँचौंमा पुग्न सक्नुहुन्न। त्यसैगरी बच्चाले पहिले घिस्रिन सिक्छ, अनि उभिन, अनि मात्र हिँड्न।
अनि दोस्रो पक्ष?
दोस्रो, यो सञ्चयी छ। हरेक नयाँ खुड्किलो पुरानो खुड्किलोमाथि बनेको हुन्छ। पूर्व बाल्यावस्थामा सिकेको सामाजिक सिपले उत्तर बाल्यावस्थाको टोलीमा घुलमिल हुन मद्दत गर्छ। त्यही टोलीमा सिकेको अनुभवले किशोरावस्थाको पहिचानको लडाईँ लड्न बल दिन्छ। हरेक चरण अर्कोको जग हो।
हर्लकका यी 10 चरणहरूको यात्रालाई फर्केर हेर्दा हामीले जन्मपूर्वको अवस्थाबाट सुरु गरेर वृद्धावस्थासम्मका हरेक मोडलाई छोयौं। आधारशिलाको उमेर, टोली उमेर, आँधी र तुफानको उमेर र खाली गुण जस्ता यादगार उपनामहरूले यी चरणहरूलाई बुझ्न र सम्झिन साँच्चै सजिलो बनाउँछन्।
हो, यी चरणहरूले जीवनको नक्सा जस्तै काम गर्छन्। यसले हामीलाई आफ्नो र अरूको व्यवहार बुझ्न एउटा दृष्टिकोण दिन्छ। तर यो नक्सालाई अन्तिम सत्य मान्नु हुँदैन। यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ।
के प्रश्न?
स्रोतले मानव विकासलाई एउटा सिँढीसँग तुलना गरेको छ, जहाँ हरेक खुड्किलो क्रमिक रूपमा माथि चढिन्छ। तर के यो यात्रा सधैँ एक नासले मात्रै जान्छ? यदि कुनै व्यक्ति 40 वर्षको उमेरमा मध्यावस्थामा पुगेर पनि फेरि किशोरावस्थाको जस्तै म को हुँ भन्ने पहिचानको सङ्कटसँग जुझ्न थाल्यो भने के हुन्छ?
ए, त्यो त हुन सक्छ।
हो, के यो सिँढीको अवधारणाले मानव अनुभवको सम्पूर्ण जटिलतालाई समेट्न सक्छ, वा कहिलेकाहीँ यो यात्रा सोझो सिँढीभन्दा घुमाउरो, कहिले अगाडि कहिले पछाडि सर्ने बाटो जस्तो बढी हुन्छ?